नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। झण्डै 2 वर्षदेखि विश्व कोरोना महामारीसँग जुधिरहेको छ। करोडौं मानिसहरू संक्रमित भएका छन्, लाखौं मानिसहरूको ज्यान गयो, लाखौं मानिसहरू मृत्युको मुखमा पुगेर फर्किएका छन्। कोरोना महामारीकै कारण कैयौं मुलुकहरूको अर्थतन्त्र नराम्ररी प्रभावित भएका छन्। नागरिकहरू भोग र रोगले थलिएका छन्। विश्वभर रोजगारीको समस्या देखिएको छ। विश्वभरका मानिसहरूको दैनिकी समेत कोरोनाका कारण परिवर्तन भएको छ। मनोवैज्ञानिक असर देखिएको छ। कोरोनासँग अझै विश्व लडिरहेको छ, तर विगतको कोरोना विरुद्धको लडाईँ र अहिलेको लडाईँ फरक छ। चिकित्सा विज्ञानले लामो समयको अथक प्रयासपछि खोपको विकास गरेपछि विश्वभर खोप अभियान जारी हुँदा भने अब चाहिँ कोरोना विरुद्धको लडाईँ सकिन्छ कि भन्ने विश्वास बढेको छ। यद्यपि अझै ठूलो संख्याले खोप लगाउन पाएका छैनन्। कतिपय देशमा अझै खोपको पहिलो चरण पनि पूरा नभएको अवस्था छ, जसका कारण संयुक्त राष्ट्रसंघ जस्ता विश्व मञ्च तथा अन्य क्षेत्रीय मञ्चहरूमा पनि यसबारे छलफल भइरहेका छन्। खोप सुनिश्चितताका लागि राजनीतिक प्रतिबद्धताहरू खोजिएका छन्। धनी राष्ट्रहरूले मुट्ठी फुकाउनु पर्ने दबाव बढ्दो छ। यसरी कोरोना महामारीले सबैलाई आतंकित पार्दै विश्वकै ध्यान खिचिरहँदा यस बीचमा अन्य रोग वा महामारीले पनि मानिसहरूको ज्यान लिइरहेको छ। त्यसमध्येको एक हो रेबिज। यद्यपि रेबिज नयाँ रोग होइन, यो सामान्य तर प्राणघातक रोग हो। मानिसहरूको सामान्य हेलचेक्राइले पनि रेबिजका कारण ज्यान गइरहँदा भने यसबारे सचेतता अपनाउनै पर्ने देखिएको छ। प्रत्येक वर्ष 28 सेप्टेम्बरका दिन विश्व रेबिज विरुद्धको दिवस विश्वभर मनाइन्छ। नेपालले रेबिज तथ्य बुझ्यौं त्रसित नहौं भन्ने नाराका साथ यस वर्षको विश्व रेबिज दिवस मनाएको छ। पछिल्लो समय कोरोनाका महामारीका कारण रेबिज जस्ता रोगहरू बेवास्तामा परेका छन्, तर यिनले मानिसहरूको ज्यान लिन भने छोडेको छैन। रेबिज लाग्न सक्ने सम्भावनालाई बेवास्ता गर्दा काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 50 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। कोरोना महामारी भन्दा पहिले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा मात्रै छाडा तथा घर पालुवा कुकुरले टोकेर दैनिक 60 देखि 80 जना अस्पताल आउने गरेका थिए। तर पछिल्लो समय कोरोना विशेष अस्पताल बनेपछि त्यहाँ रेबिज खोप लगाउन आउने र कुकुरले टोकेर आउने बिरामीको संख्या न्यून छ। यो अवस्थाले रेबिजबाट हुन सक्ने जोखिमलाई बेवास्ता गरेको देखिन्छ। रेबिज रोग भाइरसबाट स्तनधारी प्राणीमा लाग्ने प्राणघातक रोग हो। यो रोग विशेष गरेर कुकुर तथा बिरालो जातिको जनावरको टोकाइबाट मानिस लगायत अन्य स्तनधारी जनावरहरूमा समेत सर्ने गर्दछ। करिब 90% रेबिजको संक्रमण बहुला कुकुरको टोकाइबाट हुने गरेको छ। रेबिज लागेको जनावरले मुख्यतः टोकेमा वा चिथोरेमा उक्त जनावरको र्यालबाट अन्य जनावर वा मानिसमा सर्छ। त्यसरी नै घाउमा चाट्दा वा मुख तथा नाकको म्युकस मेम्ब्रेनमा रेबिज लागेको जनावरले चाट्दा समेत यो रोग सर्छ। कुकुरले टोकेको केही दिनदेखि केही महिनासम्ममा र कहिलेकाहीँ एक वर्षपछि पनि यो रोगको लक्षण देखा पर्न सक्छ। नेपालमा देखिने रेबिज रोगका केसहरूमध्ये करिब 90% संक्रमित कुकुर तथा बिरालोको टोकाइबाट सर्ने गर्दछ। यसले केन्द्रीय स्नायु प्रणालीमा असर पार्ने भएकोले जनावरमा यसको लक्षण दुई प्रकारको हुन्छ। पहिलो उत्तेजित हुने स्वभाव र दोस्रो पक्षघात हुने किसिमको। कुकुरमा यो भाइरसको संक्रमण भएपछि आफ्नो मालिक नचिन्ने, अत्याधिक र्याल चुहाउने वा मुखको कुनाबाट फिजहरू काडिरहने, बिना कारण जथाभावी धेरैजनालाई टोक्दै हिँड्ने, निर्जीव वस्तुहरू जस्तै लट्ठी, ढुङ्गा, आफ्नै नङ टोक्ने वा आफ्नै मलमूत्र खाने र उत्तेजित रहने गर्दछ। सानो आवाजले पनि तर्सने, बिना कुनै निश्चित कारण दौडिरहने, घोक्रो स्वरले भुक्ने, पुच्छर लुकाउने, निकाल्ने गर्दछ। तर यस अवस्थामा पानीदेखि डराउने लक्षण भने देखाउँदैन। दोस्रो चरणमा चाहिँ घाँटी वरिपरिका बङ्गारा तथा मांसपेशीहरूको पक्षघातले गर्दा मुख बाहिरहने, जिब्रो बाहिर निस्किरहने, खाना खान वा कुनै पदार्थ निल्न वा भुक्न नसक्ने हुन्छ। तर उत्तेजक रूपमा जस्तो घाउ गरेर पटक पटक टोक्न सक्दैन। कुकुरको पछिल्लो खुट्टादेखि पक्षघात सुरु भएर आउँदछ र पछाडिको खुट्टा लतारेर अगाडिको दुई खुट्टाले मात्रै हिँड्छ। त्यसैगरी बिरालोमा रेबिजको लक्षणहरू कुकुरसँग मिल्दाजुल्दा नै हुन्छन्, जस्तै र्याल धेरै मात्रामा चुहाइरहने, कुनै पनि सानो स्वर वा आवाजबाट झस्कने, बढी चञ्चल हुने, अत्याधिक आक्रामक भई कुकुरलाई समेत मार्न सक्दछ। अन्त्यमा मात्र अनियमित चाल तथा पक्षघातका लक्षणहरू देखाई मर्दछ। मानिसहरूमा चाहिँ रेबिजको संक्रमण भएपछि ज्वरो आउने, घाउ भएको स्थानमा दुख्ने, झमझमाउने, घोच्ने, पोल्ने जस्तो हुने र पछि भाइरस मस्तिष्कसम्म पुगेपछि मस्तिष्क तथा स्नायु नसाहरू सुन्निने हुन्छ। रेबिज लागेको मान्छेको क्रियाकलापहरू र व्यवहारहरू अत्याधिक उत्तेजित हुने, पानीदेखि डराउने, हावाको चालबाट तर्सिने र केही दिनपछि श्वास प्रश्वास वा रक्त सञ्चारमा समस्या आई मृत्यु पनि हुन जान्छ।
त्यसैले यस्तो प्राणघातक रोगबाट बच्न सतर्कता अपनाउनै पर्ने हुन्छ। त्यसका लागि कुनै जनावरले टोकिहाले घाउलाई तुरुन्त 10 देखि 15 मिनेटसम्म साबुन पानीले राम्ररी सफा गर्ने, साबुन नभए पनि पानीले भए पनि पखाल्नुपर्छ। उपलब्ध भएमा घाउलाई 70% इथानोल अल्कोहल वा पोभिडोन आयोडिन लगाउनुपर्छ। चिकित्सकको सल्लाह बमोजिम रेबिज विरुद्धको खोप लगाउनुपर्छ। चिकित्सकहरूका अनुसार यदि कुनै जनावरले छुँदा वा खुवाउँदा जनावरले घाउ भएको छालामा चाट्दा भने खोप चाहिँदैन, तर जनावरले टोक्दा छालामा खोस्रेको भएमा घाउ सफा गरी तुरुन्त खोप लगाउनुपर्छ। त्यसैगरी टोकेर छालामा एक वा एक भन्दा बढी गहिरो घाउ भएको, टोकेर रगत बगेको भएमा तुरुन्त रेबिज विरुद्धको खोप लगाइहाल्नुपर्छ। हरेक वर्ष विश्वमा रेबिजको कारणले 59,000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। एसियामै मात्रै रेबिजबाट 35,000 भन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको छ। यसैगरी हरेक वर्ष विश्वमा 1 करोड मानिसहरूलाई रेबिज रोगको उपचारको आवश्यकता पर्छ। नेपालमा हरेक वर्ष रेबिजका 100 भन्दा धेरै नयाँ बिरामीहरू देखिन्छन्। धेरै बिरामी अस्पताल भर्ना नभएको कारणले यकिन तथ्याङ्क थाहा पाउनै नसकिएको स्वास्थ्य अधिकारीहरू बताउँछन्। नेपाल सरकारले रेबिज विरुद्धको खोप निशुल्क उपलब्ध गराए पनि मानिसहरू अझै पनि खोप लगाउन केन्द्रमा पुग्ने गरेका छैनन्। युरोपका धेरै देशहरूमा र उत्तर अमेरिकाले कुकुरको अनिवार्य खोप कार्यक्रम तथा मानिसमा रेबिज खोपको राम्रो प्रबन्ध लगाएर रेबिज उन्मूलन गरिसकेका छन्। तर नेपालको लगभग आधा जनसंख्या रेबिजको उच्च जोखिममा र 1/4 जनसंख्या मध्य जोखिममा रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ। रेबिजबाट हुने मानव मृत्युलाई शून्य बनाउने र रेबिज रोगलाई सन् 2030 सम्म निवारण गर्ने विश्वव्यापी लक्ष्य प्राप्तिका लागि यस रोगको खोप र उपचारको उपलब्धताका लागि EDCD ले प्रतिबद्धता जनाएको छ। तर नेपालमा अझै यसबारे जनचेतनाको प्रवाहको कमी देखिएको छ। चिकित्सकहरूका अनुसार सबै घरपालुवा कुकुरलाई खोप लगाउन सके पक्कै पनि रेबिजको संक्रमण कम हुन्छ। तर समयमा खोप नलगाउँदा रेबिजबाट मृत्यु हुनेको संख्या बढेको छ। संसारमा धेरै देशले निवारण गर्दा पनि हाम्रोमा अझै पनि रेबिजको कारणले ज्यान गइरहेको छ। यो दुखद कुरा हो। रेबिज रोगले वर्षेनी नेपालमा करिब 150 को हाराहारीमा मानिसहरूको मृत्यु हुन्छ। रोग लागिसकेपछि यसको रोगको खासै उपचार छैन वा भए पनि निकै नै महँगो छ। त्यसैले यस रोगको रोकथाम गर्नु नै एकमात्र विकल्प हो। रेबिज रोगको रोकथाम र नियन्त्रण मात्र यस रोगबाट मानिस र पशुहरूलाई बचाउने एकमात्र उपाय हो। त्यसैले यसबाट बच्ने उपायहरू जस्तो पाल्तु कुकुर वा बिरालोलाई निश्चित अवधिहरूमा एन्टी रेबिज भ्याक्सिन लगाउनुपर्छ। कुकुर तथा बिरालोमा एन्टी रेबिज भ्याक्सिन दिएको प्रमाणपत्र सुरक्षित साथ राख्नुपर्छ र वार्षिक रूपमा भ्याक्सिन लगाउँदा त्यो प्रमाणपत्र देखाउनुपर्छ। रेबिज लागेको वा रेबिजको शङ्का गरिएको गाई भैँसीहरूको दुध, दुधजन्य पदार्थ वा मासु कहिल्यै पनि खानु हुँदैन र बिक्री गर्नु पनि हुँदैन। रेबिज रोगको प्रभावकारी र दिगो रूपमा नियन्त्रण गर्न सरोकारवालाहरूबीच समन्वय, सहकार्य र सूचनाको आदान प्रदान हुनुपर्छ। नेपाल सरकारले कुकुरको टोकाइबाट हुने रेबिज रोगलाई सन् 2030 सम्म शून्यमा झार्ने लक्ष्य लिए पनि यो कार्य सरकारी निकायको एकल प्रयासबाट मात्र सम्भव हुने देखिँदैन। तसर्थ यस सम्बन्धी सबै सरोकारवाला निकायहरूले हातेमालो गर्दै रेबिज रोग नियन्त्रणका विभिन्न प्रयास तथा कार्यहरू गर्नुपर्ने हुन्छ र प्रत्येक परिवार जसले घरमा जनावर पाल्ने गरेको छ यसबारे बढी सचेत हुनैपर्छ र जनावर नपाल्नेहरूले पनि आफू वरिपरि रेबिजको लक्षण देखिएका जनावरबाट टाढै रहने र शङ्का लागेमा सम्बन्धित निकायलाई जानकारी गराउनुपर्छ। रेबिज विरुद्धको सूचना र जानकारी सहितको ज्ञान जति बाँड्यो त्यति समाज सुरक्षित हुने कुरा मनन गरौं। रेबिजका विरुद्ध खुलेर कुरा गरौं। रेबिज विरुद्ध तथ्य बुझौं, त्रसित नहौं। यसबारे तपाई पनि आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। यस्तै ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।